स्वागत छ यहाँहरूलाई। आज म विशेष गरेर साउनको 30 गतेसम्मको अवधिभित्रमा नवग्रहको फल मेष राशिलाई लिएर आएको छु। मेष राशिका लागि साढे सतीको दशा चलिरहेको छ र यति बेला विशेष गरेर देवगुरु बृहस्पति अस्त हुनुहुन्छ र यसै गरी साढे सतीको दशा चलिरहेको छ र हामीले नवग्रहको राशिफल जस्तै तपाईँको सूर्य, मङ्गल, चन्द्रमा, बुध ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह, शनि, राहु, केतु आदि नवग्रहको फलसहितको यो महिनाभरि तपाईँको मेष राशिका व्यक्तिलाई के कस्तो प्रभाव कुन कुन क्षेत्रमा परेको छ र मैले साउन महिनामा धेरै प्रकारको राशिफल, ग्रहको फल, कर्कट राशि जस्तै सूर्य प्रवेश गर्दाखेरि, देवगुरु बृहस्पति अस्त हुँदाखेरि साउन महिनाको समग्रमा पनि राशिफल राखेको थिएँ भने आजको विषय जुन श्रृङ्खला छ यो निकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि नवै ग्रहहरूलाई पनि यसको अध्ययन गरेर बनाइएको राशिफल, तयार पारिएको राशिफल छ, जसका कारणले तपाईँको जीवनमा मेल खान सक्छ, सक्दैन, कति पर्सेन्ट मेल खान्छ यो त तपाईँको ग्रह अनुसार, तपाईँको तिथि अनुसार, तपाईँको मिति अनुसार, तपाईँको नक्षत्र अनुसारको, तपाईँको कर्म अनुसारको फरक हुन सक्छ। र मैले चाहिँ समग्रमा यो महिनाका लागि विशेष गरेर जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ मेष राशिको व्यक्तिहरू, उहाँहरूका लागि नोकरीमा, व्यापारमा, प्रेममा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, देश विदेश यात्राको लागि, सन्तानको लागि, सफलताका लागि र स्वास्थ्यमा के कस्तो रहनेछ र के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, त्यो विषयमा समग्रमा सर्टकटमा एउटा भिडियो लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि एकदमै हेरेर साथ दिन अनुरोध गर्दछु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। साउन महिना 2083 साल शिवको महिना, बम बम भोलेनाथको महिना हो। ओम नमः शिवाय। सबैजनालाई भगवान शिवले कृपा प्रदान गरेर तपाईहरूका दुःख र कष्टहरू हरण गरून्। र साउन महिना सूर्य कर्कट राशिमा हुनुहुन्छ, देवगुरु बृहस्पति कर्कट राशिमा अस्त हुनुहुन्छ, मीन राशिमा शनि विशेष गरेर रहेका छन्। यसले गर्दाखेरि मेष राशिका लागि तपाईको राशिबाट, तपाईको लग्नबाट, तपाईको चन्द्रमाबाट चौथो भावमा रहेका जुन भावमा ग्रह छन् त्यसले त्यो घर, परिवार, माता, सुख, चलअचल सम्पत्ति, मानसिक शान्ति र घरेलु सुखलाई चाहिँ विशेष गरेर जनाउने घर। यसै घरमा चाहिँ देवगुरु बृहस्पति र सूर्य सँगसँगै रहेका छन्, किनकि सूर्यको नजिकै देवगुरु बृहस्पति प्रवेश गर्दाखेरि देवगुरु बृहस्पति अस्त भएका छन्, जसले यो बेलामा घरशाही जिम्मेवारीहरू, पारिवारिक जिम्मेवारीहरू अलिकति बढी ध्यान दिनुपर्ने तथा कहीँ न कहीँ केही समस्याहरू पनि नआउला भन्न सक्दैन। थोरै मानसिक तनाव, दबावको स्थितिहरू महसुस हुन सक्ने सम्भावनाका योगहरू देखिन्छन्। कहीँ न कहीँ शुभ ग्रहको प्रभावले फेरि सहयोग र धैर्यता, सही निर्णय लिन सक्ने र निरन्तर आफ्नो कर्महरू चलिराख्न सक्ने सम्भावनाको योगहरू मेष राशिका व्यक्तिहरूलाई देखिन्छ। चुनौती पछिको एउटा राम्रो अवसरको परिवर्तन गर्न सक्ने सम्भावनाका योगहरू यो महिनाभरि तपाईँलाई 30 दिनसम्ममा रहन्छन् मेष राशिका व्यक्तिहरूलाई। समग्रमा यो महिना हतारमा भन्दा पनि बुद्धि, विवेक र धैर्यता र सकेसम्म वाद विवादित विषयबाट पर रहनु, यदि कुनै खण्डमा आएको खण्डमा त्योबाट कसरी हुन्छ मुक्ति लिनु र त्यसमा चाहिँ रिस्की, आवेश र त्यसमा नजानु, जोखिमभन्दा योजना तरिकाले र बुद्धिको प्रयोग गरेर काम गर्नुहुनेहरू मेष राशिका लागि निकै महत्त्वपूर्ण रहनेछ। प्राथमिकता दिएर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, नोकरी गर्दै हुनुहुन्छ, कर्मक्षेत्र, कार्यक्षेत्रका जिम्मेवारीहरू प्राप्ति हुनेछन् वरिष्ठ अधिकारीसँगको सम्बन्धमा र यसै गरी तपाईँले गरेका कामहरूको प्रति परिणाम निकै महत्त्वपूर्ण आउँछ। नयाँ जिम्मेवारीहरू, विगतका केही कार्यहरूमा विभाग परिवर्तन सम्भावनाहरू देखिएका छन्। यो बेला चाहिँ तपाईँको केही न केही स्थितिहरू जस्तै सहकर्मीप्रतिको सामान्यतः मतभेदहरूको स्थितिहरू भएका कारणले अनावश्यक बहसबाट, झगडाबाट, कुनै पनि सोसल मिडियाका कुराहरूदेखि लिएर सरकारी सेवा र प्रशासन, शिक्षा, आबादी, प्रविधि तथा व्यवस्थापन क्षेत्र कार्यमा व्यक्तिहरूले मेहनत अनुसारको सम्मान प्राप्त गर्नुहुनेछ। किन भन्दाखेरि जागिर, व्यापार, व्यवसाय तपाईँको नित्य कर्म हो। यसले सोचमा परिवर्तन गराउनेछ, निर्णय गर्दा सबै पक्षमा राम्रो मूल्याङ्कन दिनेछ। त्यसका कारणले गर्दा तपाईँको व्यापार जुन क्षेत्रमा ठुल्ठुला व्यापार व्यवसायहरू हुनुहुन्छ, व्यापार गर्नेहरूले सामान्यतः रूपमा उतार चढावको स्थिति तपाईँले भोगिरहनुहुनेछ। मैले नवग्रह, किनकि राशिफल साउन मात्र महिनाको मात्रै हाल्यो भन्ने कुरा होइन, देवगुरु बृहस्पति र सूर्य अस्त या देवगुरु बृहस्पति कर्कट राशिमा जलतत्व राशिमा प्रवेश गर्दाखेरि के हुन्छ भन्दाखेरि धैर्य, अलिकति उतार चढावको स्थिति त आउँछ नै, धैर्यतापूर्वक निर्णय लिनु पर्यो, सोच्नु पर्यो। घर जग्गाको निर्माण, सामग्री कृषि तथा दैनिक उपयोग वस्तुहरू सम्बन्धित व्यापार व्यवसायहरू, यी साझेदारी कारोबारहरू लिखित र सम्झौता गरेर मात्रै गर्नुपर्ने स्थिति देखिन्छ। मेष राशिका व्यक्तिहरूलाई हरेक कुरामा अगाडि बढ्नुपर्ने, उचित सेयर बजार उच्च जोखिम लिनुबाट चाहिँ जोगिनु पर्यो, किनकि तपाईँको लगानीमा सोच विचार गरेर मात्रै प्रवेश गर्नुपर्छ र अनावश्यक कुनै खर्च, कुनै बाधाहरू, अवरोधहरू यो बजेट मिलाएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। जो रिलेसनमा हुनुहुन्छ, प्रेम जीवनमा हुनुहुन्छ, जो मेष राशिको हुनुहुन्छ, प्रेम जीवनको सम्बन्धमा मेष राशिलाई सन्देशशीलता बढ्नेछ। सानो कार्य कुरालाई चाहिँ ठुलो विवाद बनाउने कुरा नजानु होला। एकअर्काको भावना बुझ्ने प्रयास अझै बलियो हुनेछ र अभावित व्यक्तिहरूका लागि नयाँ सम्बन्धमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हतारमा लिएको निर्णयले तपाईँलाई हानिकारक पनि बनाउन सक्छ। जस्तै पति पत्नी बिचमा हुनुहुन्छ भने उहाँहरूको जिम्मेवारी, केही तनावको स्थितिहरू, जीवनसाथीसँग आफ्ना कुराहरू खुल्ला समावत गर्नु पर्यो। धेरै समस्याहरू समाधान त हुने नै छन्, फेरि पनि एकअर्कालाई समय दिनु, सम्मान गर्नु, उहाँको भावनालाई बुझ्नु, मजबुत एकअर्कालाई खुसी राख्ने प्रयास गर्नु नै राम्रो हुन्छ। जस्तै घर परिवार तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँको केही मतभेदहरू, असमझदारीहरू देखिन सक्छन्। आमाको स्वास्थ्यप्रति विशेष ध्यान दिन आवश्यकता छ। र अर्को कुरा चाहिँ तपाईँको लागि सदस्यसँगको राय लिनु राम्रो हुन्छ। घरमा धार्मिक वातावरणहरूको जस्तै पूजापाठहरू, दैनिक तपाईँको नित्य कार्यहरू, शुभ कर्महरूको अवसरहरू प्राप्ति हुनेछ। देश विदेशमा रहनुहुनेहरू र यात्रा गर्ने पराक्रम तपाईँको या जारी छ भने छोटो दूरीको, लामो दूरीको यात्रा, घर जग्गा जमिनसँग सम्बन्धित पारिवारिक कामको लागि यात्रा चाहिँ निश्चित रूपमा हुन सक्छ। किन भन्दाखेरि तपाईँको विदेश अध्ययनका लागि, रोजगारीका लागि जुन प्रयास गरिरहनु भएको छ त्यो एकदमै शुभ देखिन्छ र आवश्यक कागजी प्रतिक्रियाहरू तपाईँका अगाडि बढ्नेछन् र तर केही ढिलाइ चाहिँ अवश्य नै हुन सक्छ। सन्तान पक्षमा तपाईँको छोराछोरीप्रतिको सन्तानको शिक्षा, स्वास्थ्य, भविष्यका लागि ध्यान दिनुपर्ने कुराहरू, यो सन्तानले केही राम्रो उपलब्धि हासिल गर्न सक्छन् र शुभ सङ्केत पनि देखिएका छन्। सन्तानसँग सम्बन्धित समय सम्बन्ध अझै सुधार र मधुर बन्न सक्ने योगहरू छन्। जो शिक्षा क्षेत्रमा विद्यार्थीहरूले हुनुहुन्छ यसमा अलिकति पढाइलाई चाहिँ फोकस गर्नुपर्ने, ध्यान दिनुपर्ने, अलिकति पढाइलाई चाहिँ मन विचारले पढाइमा असर नगरोस् त्यो कुरालाई चाहिँ एकदमै प्रतियोगिता परीक्षाको लागि तयारी गर्नुहुनेहरूका लागि, नयाँ सिप सिक्नेहरूका लागि सकारात्मक परिणामद्वारा अब अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। अब स्वास्थ्यको कुराले गर्दाखेरि तपाईँलाई छाती, पेट, फोक्सो, तनाव, निद्रासँग सम्बन्धित नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, आराम, सन्तुलन आहार र तपाईँको लागि ध्यान लाभदायक हुनेछ। पुरानो रोग भएका कारणले लापरवाही नगरिकन शिक्षिकाको सल्लाह सुझाव लिनु राम्रो हुनेछ। अब तपाईँले के गर्ने त भन्दा हरेक बिहान उठेर सूर्यनारायणलाई जल चढाउने, आमा बुबा वा ज्येष्ठ व्यक्तिको आशीर्वाद लिने, सेवा गर्ने, घरको वातावरणलाई शान्त कायम राख्ने कोसिस गर्नु पर्यो र बजेटलाई बनाएर खर्च गर्ने कोसिस गर्नु पर्यो। निर्णय लिनु अगाडि एकदमै राम्रोसँग बुझ्नु पर्यो, हरेक चिजको राम्रो मूल्याङ्कन गर्नु पर्यो, त्यसलाई रिसर्च गर्नु पर्यो होइन। कुनै पनि आवेशमा लिएर आत्तिएर तपाईँ एकअर्कालाई कुरामा उकासेर गर्ने कामहरूमा समस्या आउन सक्छ। नियमित रूपमा ध्यान, योगा, प्रार्थना गर्नुभयो भने राम्रो हुन्छ। र मङ्गलबारको दिनमा हनुमानजीको मन्दिरमा जाने, हनुमानजीलाई चोला चढाउने, सिन्दुर चढाउने, हनुमानजीको चालिसाको पाठ गर्ने, मङ्गल सूत्रको पाठ गर्ने, तपाईँका जीवनमा आएका जति पनि नकारात्मक प्रभावहरू छन् ती अन्त हुनेछन्। यसै गरी अब के नगर्नु भनेर तपाईँलाई सुझाव दिन्छु भने मैले रिसको भरमा कुनै पनि निर्णय नगर्नुहोस्, पारिवारिक वाद विवादहरूलाई बढ्न नदिनुहोस्, ठुलो लगानी र ठुलो जोखिम लिनबाट जोगिनुहोस् र एकाअर्काको कुरा सुनेर मजाक उडाउने अनि अर्कालाई उकास्ने काम नगर्नुहोस् र स्वास्थ्य सामान्यत क्षणलाई चाहिँ पनि अलिकति व्यवस्थापन गर्ने कोसिस गर्नुहोस्। अनि साझेदारी कुरालाई चाहिँ मौखिक कुरामा भन्दा पनि सम्झौता कागजीको रूपमा गर्नुहोस्, त्यो राम्रो हुन्छ। र अनावश्यक ऋण, विलासी चिजहरू खर्च गर्ने प्रयासहरू नगर्नुहोस्। र तपाईँको लागि शुभ रङमा रातो, मरुन रङ रहेको छ, शुभ अङ्कमा 1 र 9 रहेको छ, शुभ बारमा आइतबार र मङ्गलबार रहेको छ। अब मैले पूर्ण रूपमा निकाल्दाखेरि साउन महिनाका लागि जो मेष राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई जिम्मेवारी, आत्मविश्वास, अनुशासनको परीक्षा लिने समय हो। घर परिवारमा, कार्यक्षेत्रमा सन्तुलन कायम राख्नुपर्छ। आर्थिक व्यवसायहरू, प्रेम दाम्पत्य जीवन र यसलाई चाहिँ प्राथमिकता तपाईँले दिनुपर्छ र स्वास्थ्यप्रति सहज रहँदै योजना रूपमा तपाईँ अगाडि बढ्ने यो साउन महिनाको लागि विशेष गरेर सकारात्मक उपलब्धिहरू, आत्मविश्वास बढ्दै जाने र अर्को कुरा चाहिँ सम्भावनाहरू धेरै देखिन्छन्। त्यसका कारणले गर्दाखेरि मेष राशिको लागि राम्रो रहन सक्छ। राधे राधे। कस्तो लाग्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला, अरू माझमा पुर्याउने कोसिस गर्नुहोला। म फेरि अर्को भिडियोमा तपाईँहरू सँगसँगै उपस्थित।